रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना व्यवस्थापनमा नेपालले ठोस उपलब्धि हासिल गर्न सक्ने जनस्वास्थ्यविद डाक्टर महेश मास्केको भनाई। क्षेत्रगत हिसाबले जोखिम कम भएका ठाउँहरूबाट बिस्तारै लकडाउन खुकुलो पार्नुपर्ने सुझाव। सरकारले संघीय संसदमा चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण पेश गर्दै राष्ट्रिय सभाबाट नीति अनुसन्धान प्रतिष्ठान विधेयक पारित हुने। स्वास्थ्य जोखिम एवं सुरक्षाको कारण देखाउँदै डब्ल्युएचओद्वारा कोरोना भाइरस विरुद्धको सम्भावित औषधि हाइड्रोक्सीक्लोरोक्विनको प्रयोगमा तत्कालका लागि रोक। औषधिले बिरामीमा मुटु सम्बन्धी समस्या निम्त्याउने स्वास्थ्य अधिकारीको चेतावनी। र युरोपको फुटबल चलायमान हुँदै स्पेनिस लालिगा र इटालियन सिरी ए जुनबाट सुरु हुँदै। अहिलेसम्मका प्रमुख प्रसंगबाट।
कोरोना महामारी नियन्त्रणमा सरकारी प्रयासहरूले बिस्तारै नतिजा देखाउन थालेको र अन्तर्राष्ट्रिय अनुभवबाट सिकेर जनस्वास्थ्यका क्षेत्रमा उपलब्धि हासिल हुने आशा जनस्वास्थ्यविद डाक्टर महेश मास्केले देखाउनु भएको छ। लकडाउनको पूर्ण पालनाका कारण मुलुकमा संक्रमणको दर धेरै फैलिन नपाएको भन्दै उहाँले नेपालको हकमा अहिलेको अवस्था विशिष्ट भएको उल्लेख गर्नुभयो।
लकडाउन भन्ने कुरा चाहिँ यो असीमित समयहरूसम्म चाहिँ जाने कुरा होइन। यो कोरोनाका डरहरू लिएर पनि र यसलाई सामनाहरू गर्दै यसको व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। संसारका सारा देशहरू जसरी अगाडि बढिरहेछन्, नेपालको हकमा अझ राम्रो सिनेरियो देख्छु म, होइन? नेपालको चुनौतीहरू धेरै भए पनि त्यसकारण हामी यसलाई व्यवस्थापन गर्दै अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ।
नेपालमा फैलिएको संक्रमणका बारेमा छुट्टै अनुसन्धान गर्नुपर्ने अवस्था सिर्जना भएको उहाँको भनाइ थियो। धेरैजना संक्रमण मुक्त भएर घर फर्किसकेको, मृत्यु दर पनि अत्यन्त कम रहेको र संक्रमितहरूलाई पनि भेन्टिलेटरसम्म पुर्याउनु पर्ने अवस्था नरहेकाले यसबारे त्रास फैलाउने काम बन्द गर्नुपर्ने उहाँको सुझाव थियो। अब विदेशमा रहेकाहरूलाई कसरी नेपाल ल्याउने र उनीहरूको व्यवस्थापनमा सरकारले ध्यान पुर्याउनु पर्नेमा डाक्टर मास्केले जोड दिनुभयो।
मोर्टालिटी पनि अब लेस देन 1% देखिन्छ। आइसियुहरूमा राखेकोहरू पनि त्यति सुनिँदैन। त्यसकारण नेपालमा के भइरहेछ, के कारणले संक्रमण धेरै फैलिएन भित्रभित्रै र के कारणले यो चाहिँ अलि एग्रेसिभ रूपले आइरहेको छैन भन्ने कुराहरू चाहिँ यो रिसर्चको विषय बन्न पुगेको छ भन्ने मलाई लाग्छ। जहाँसम्म हाम्रो केसहरू बढिरहेको भन्ने कुरा, त्यो केसहरू चाहिँ यहाँभित्र संक्रमित भएर अनि संक्रमणले संक्रमण थप्दै बढिरहेको देखिँदैन। केबाट बढिरहेको देखिन्छ भन्दाखेरि भने बाहिरबाट मान्छेहरू आइरहेछन् जानेको ठाउँबाट यहाँ भित्रभित्रै, अनि उनीहरूभित्र भएको संक्रमण र उनीहरूले गरेको समुदायमा थाहा नपाई गरेको संक्रमण, त्यो चाहिँ हाम्रो लागि चुनौतीको विषयहरू भइरहेको छ र जहाँ जहाँ पत्ता लागिरहेछ उनीहरूलाई फेला पारेर आइसोलेसन गर्ने खालको कामहरू भइरहेको छ। तर त्यसको संख्या पनि धेरै ठुलो चाहिँ छैन। त्यो नियन्त्रण गर्दै स्ट्याम्प the fire भन्ने कुरा त्यो थाहा पाउन साथ त्यसलाई चाहिँ नियन्त्रण गरिहाल्नु पर्नेमा नेपाल जानुपर्ने हुन्छ।
लकडाउन लामो समयसम्म जान नसक्ने भएकाले सिंगो मुलुकलाई एउटै क्षेत्रको रूपमा हेर्ने भन्दा पनि क्षेत्रगत हिसाबले जोखिम कम भएका ठाउँहरूबाट बिस्तारै यो खुकुलो पार्नुपर्ने उहाँको तर्क छ। विभिन्न अस्पतालमा कार्यरत स्वास्थ्य कर्मी स्वाब संकलन गर्नेदेखि परीक्षण गर्नेसम्ममा खटिएकाहरूको मनोबल उच्च राखेर मात्रै कोरोना विरुद्धको लडाईँमा उपलब्धि हासिल हुने भएकाले बजेट मार्फत यी विषय सम्बोधन गर्न उहाँले सरकारलाई सुझाव दिनुभयो।
स्वास्थ्य कर्मीहरूमा कुनै डर छ भने उनीहरूलाई प्रोटेक्सनहरू पुगेको छैन, उहाँहरूको स्वास्थ्य बिमा सुरक्षा अरू सबै उहाँहरूलाई कुन किसिमले मोटिभेट गर्न सकिन्छ त्यो चाहिँ सरकारले सोध्नु पर्यो। अहिले यो बजेट आउने बेला पनि छ, यो बजेट चाहिँ त्यतातिर निर्देशित हुनु पर्यो, किनकि सेवा दिने व्यक्ति यदि मानसिक रूपले तयार भएन भने हामी यो कोरोनाको लडाइँ जित्न सक्दैनौँ।
सरकारले चालु आर्थिक वर्षको समग्र आर्थिक गतिविधि समेटिएको आर्थिक सर्वेक्षण संघीय संसदमा आज प्रस्तुत गर्दैछ। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्नु अघि सरकारले चालु वर्षको आर्थिक सर्वेक्षण सार्वजनिक गर्न लागेको हो। प्रतिनिधि सभाको दिउँसो 1 बजे बस्ने बैठकमा अर्थमन्त्री युवराज खतिवड़ाले सो प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची छ। आगामी वर्षको बजेट मार्गदर्शक बन्ने सो प्रतिवेदनमा मन्त्रालयगत प्रगति विवरण समेटिएको हुन्छ। यस्तै बिहान 11 बजे बस्ने राष्ट्रिय सभाको बैठकमा नीति अनुसन्धान प्रतिष्ठान विधेयक पारित गर्नुका साथै अनुगमन तथा मूल्याङ्कन विधेयकमाथि सैद्धान्तिक छलफल गर्ने सम्भावित कार्यसूची छ। राष्ट्रिय सभाको आजै बस्ने दोस्रो बैठकमा आर्थिक सर्वेक्षण पेश हुने संघीय संसद सचिवालयका सहप्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो।
नियमित औषधि सेवन गरिरहेका दीर्घ रोगी र अशक्तता भएका व्यक्तिलाई पर्वतको एउटा ओडाले बन्दाबन्दीको समयमा घर घरमै औषधि पुर्याइरहेको छ। कुस्मा नगरपालिकाको 8 नम्बर ओडाले दीर्घरोगका बिरामीले नियमित सेवन गर्ने औषधि घर घरमै पुर्याएको हो। पर्वतबाट सहकर्मी रामकृष्ण लामिछानेको रिपोर्ट।
अहिले त दुई थर मात्रै खान्छ, एउटा पिसाबको एउटा ग्यास्ट्रिकको। हामीलाई यस्तो यस्तो औषधि खाइन्छ भनेर पहिला भने के अरे, यही हिसाबले औषधि यहाँले ल्याएर वितरण गर्नु हो।
अनन्तराज पौडेल उमेरले 84 वर्षको हुनुभयो। उहाँले नियमित पिसाब पोल्ने र ग्यास्ट्रिकको औषधि सेवन गर्न थालेको 5 वर्ष भइसकेको छ। उहाँ जस्तै 160 जनालाई कुस्मा नगरपालिका वडा नम्बर 8 को कार्यालयले बन्दाबन्दीको समयमा औषधि सेवन गर्नबाट वञ्चित गराएको छैन। वडाले अन्य शीर्षकको रकम समेत जोडेर 2,70,000 रुपियाँ जोह गरेर घर घरमा निशुल्क औषधि पुर्याएको बताउनुहुन्छ वडाध्यक्ष राजकुमार छेत्री।
र आगामी दिनहरूमा पनि जुन न्यून आय भएका ज्येष्ठ नागरिकहरू र अन्य निशुल्क रूपमा औषधि वितरण गरिनेछ।
वडा कार्यालय र कुस्मा नगरपालिकाको आर्थिक सहयोगमा निशुल्क औषधि सेवन दिन स्वास्थ्य शाखा जुटेको छ। 60 वर्ष नागेका ज्येष्ठ नागरिकले यो सेवा लिन पाएका छन् भने वडा कार्यालयबाट शारीरिक अशक्तता र अपाङ्गता भएकाहरूले पनि सेवा लिएका छन्। मुटु रोगका बिरामी, उच्च रक्तचाप, सुगर, थाइराइड, मृगौला जस्ता रोगका पीडितहरूलाई पनि प्रेस्क्रिप्सनको आधारमा औषधि दिएको बताउनुहुन्छ स्वास्थ्य चौकी चुवाका अहेब गोपाल आचार्य।
60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक, अशक्त, अपाङ्गहरूले खाइरहनु भएको चाहिँ औषधिहरू खरिद गरेर हामीले वितरण गरेको हो।
7वटा स्थानीय तहमा विभाजन भएको पर्वतमा 61वटा वडा छन्। कुस्मा 8ले ज्येष्ठ नागरिक तथा दीर्घरोगीहरूको हकमा बन्दाबन्दीको समयमा खेलेको भूमिका अन्य वडाले पनि अनुसरण गर्न लायक देखिन्छ। रेडियो कान्तिपुरका लागि रामकृष्ण लामिछाने, पर्वत।
कोरोना भाइरस संक्रमण पुष्टि भए पश्चात काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालको सीसीयूमा भर्ना भएकी एक महिलाको अवस्था सुधार उन्मुख रहेको चिकित्सकले बताएका छन्। मनमोहन कार्डियोभास्कुलर तथा ट्रान्सप्लान्ट केन्द्रमा मुटुको उपचार गराइरहेकी हेटौँडाकी ती महिलालाई कोरोना संक्रमण पुष्टि भएपछि अस्पतालको गणेशमान सिंह भवनमा सारिएको थियो। हाल उनलाई सीसीयूबाट आइसोलेसन वार्डमा लगिएको ट्रान्सप्लान्ट केन्द्रका कोभिड-19 समूहका प्रमुख डाक्टर रञ्जन सापकोटाले जानकारी दिनुभयो। ती महिला राखिएको केन्द्रको सीसीयू कक्षमा बसेका अन्य व्यक्तिमध्ये केही होम क्वारेन्टाइन तथा केहीलाई गणेशमान सिंह भवनकै आइसोलेसनमा राखिएको डाक्टर सापकोटाले बताउनुभयो। संक्रमितको उपचारमा संलग्न स्वास्थ्यकर्मी तथा उनीहरूको कन्ट्याक्ट ट्रेसिङका आधारमा कोरोना परीक्षण जारी राखिएको उहाँले जानकारी दिनुभएको छ। हाल ट्रान्सप्लान्ट केन्द्रको सीसीयू कक्ष खाली गरी पुनः प्रयोगमा ल्याउन तयारी सुरु गरिएको समेत बताइएको छ।
सिन्धुलीको सिन्धुली एग्रो प्रालीले किसानको जग्गाको भाडा भुक्तानी नदिँदा किसान चिन्तित बनेका छन्। एग्रोले कमलामाई नगरपालिका 4 को हिरापानी, चुवाबोटे र मल्ल गाउँमा 25 बिघा जग्गा भाडामा लिएको छ। भाडा दिने भाका नागेको 6 महिना बितिसके पनि भुक्तानी नदिँदा समस्या भएको किसान रेशम पोखरेल बताउनुहुन्छ। प्रत्येक वर्षको मंसिर मसान्तसम्ममा जग्गा भाडा किसानले पाउने सम्झौतामा उल्लेख भए पनि हालसम्म भुक्तानी नहुँदा धान तथा अन्य कृषि उपजका सामग्री खरिद गर्न नपाएको किसानको गुनासो छ। स्थानीय किसान कृष्ण बहादुर कार्कीले समयमा जग्गा भाडा नपाउँदा लकडाउनमा महँगो मूल्यमा कृषि उपज वस्तु खरिद गर्नुपर्ने बाध्यता भएकाले क्षतिपूर्तिको माग गर्नुभएको छ। एग्रोले प्रति कट्ठा वार्षिक 6000का दरले किसानसँग 12 वर्षका लागि लिज सम्झौता गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। टिप्परको ठक्करबाट भक्तपुरमा ड्युटीमा खटिएका प्रहरी नायब निरीक्षक सही निमबहादुर घरती मगरको मृत्यु भएको छ। काठमाडौँबाट भक्तपुर जाँदै गरेको बा 4 ख 4701 नम्बरको टिप्परको ठक्करबाट ड्युटीमा रहेका महानगरीय प्रहरी वृत्त थिमीमा कार्यरत प्रहरी नायब निरीक्षक घरती मगरको मृत्यु भएको हो। अरण्यको राजमार्ग अन्तर्गत मध्यपुर थिमी 4 नयाँ थिमीमा ड्युटीमा खटिएका समय टिप्परको ठक्करबाट गम्भीर घाइते घरती मगरको उपचारका क्रममा नर्विक अस्पतालमा गैराती नै मृत्यु भएको महानगरीय प्रहरी वृत्त थिमीका प्रमुख डीएसपी ऋषिराम कणेलले जानकारी दिनुभयो।
रूपन्देहीको बेलहिया नाकाबाट पछिल्लो एक हप्तामा 3693 जना भित्रिएका छन्। कोरोना भाइरसको सन्तास बढ्दै गएपछि रोजगारीका लागि भारतका विभिन्न शहरमा गएका नेपाली स्वदेश भित्रने क्रम बढेको जिल्ला प्रशासन कार्यालय रूपन्देहीले जनाएको छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी महादेव पन्थले स्थानीय प्रशासनले सीमा पारी रहेका मजदुरलाई सम्बन्धित जिल्ला प्रशासन कार्यालय वा पालिका मार्फत उद्धार गरेको बताउनुभयो। उहाँले पछिल्लो समय लुकीछिपी आउने नागरिकको संख्या घटेको पनि बताउनुभयो। सीमाबाट आउने नागरिकलाई नजिकका नगरपालिकाका क्वारेन्टाइनमा राख्ने गरिएको थियो। परीक्षणका लागि किट र राख्न क्वारेन्टाइन अभाव भएपछि यस सातादेखि सम्बन्धित नगरपालिकालाई नै उद्धार गरेर लैजान र आफ्नो नगरपालिकाको क्वारेन्टाइनमा राख्न अनिवार्य गरिएको प्रमुख जिल्ला अधिकारी पन्थले बताउनुभयो। बेलिया नाका हुँदै मुलुकका करिब 25 जिल्लाका नागरिक भारतबाट स्वदेश फर्किएका छन्।
अब मुलुक बाहिरको प्रसंग। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले कोरोना भाइरस संक्रमणको लागि सम्भावित ठानिएको औलो विरुद्धको प्रयोग गरिने औषधि हाइड्रोक्सीक्लोरोक्विनमाथि तत्कालका लागि रोक लगाएको छ। सुरक्षा त्रासका कारण भन्दै डब्ल्युएचओले सो औषधिको प्रयोगमाथि अस्थायी रूपमा रोक लगाएको बीबीसीले उल्लेख गरेको छ। हाल विश्वका अधिकांश मुलुकले यो औषधिलाई परीक्षणको रूपमा प्रयोग गरिरहेका छन्। हालै सार्वजनिक एउटा चिकित्सा अध्ययनले सो औषधिको प्रयोगले कोभिड-19 संक्रमितको मृत्यु हुने जोखिम बढाउने सुझाएपछि डब्ल्युएचओले पछिल्लो कदम चालेको हो। गत साता एउटा मेडिकल जर्नलमा द ल्यान्सेट प्रकाशित एउटा अध्ययनमा यो औषधिले कोरोना भाइरसका संक्रमितको उपचारमा कुनै सहयोग नगर्ने जनाइएको थियो। स्वास्थ्य अधिकारीहरूले भाइरस संक्रमितमा यो औषधिले मुटुमा समस्या ल्याउन सक्ने चेतावनी दिएका छन्। हालै मात्रै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भाइरसबाट बच्न भन्दै यही औषधिको प्रयोग गरिरहेको जनाएका थिए।
कोरोना भाइरस संक्रमण शून्यमा पुगेसँगै चीनको जनजीवन सामान्य बन्दै गएको छ। विद्यालय, कलेज खुलेका छन्, मानिसको चहल पहल पनि बढेको छ। यस्तै भाइरसको सम्भावित संक्रमणबाट बच्न अपनाउनु पर्ने सावधानी सहित चीनमा रात्रिकालीन व्यवसाय सञ्चालनमा आएको छ। कर्मचारीहरूमा मास्क र पन्जा अनिवार्य गरिए पनि ग्राहकहरूमा भने नियम खुला गरिएको छ। यद्यपि क्लबमा प्रवेश गर्नु अघि ग्राहकले शरीरको तापक्रममा तथा पूरा परिचय भने खुलाउनु पर्नेछ। यसैबीच कोरोना भाइरस संक्रमण नियन्त्रण गर्न सफल भएको भन्दै विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले चीनको प्रशंसा गरेको छ। भाइरस संक्रमण दर शून्य बनाई मुलुकमा सबै गतिविधि पुनः चलायमानका लागि मुख्य भूमिका चीनले खेलेको डब्ल्युएचओले जनाएको छ। भाइरस संक्रमण नियन्त्रणमा लिन गरेको प्रयासका सन्दर्भमा डब्ल्युएचओको आकस्मिक विभाग प्रमुख माइकल रायनले चीनसँग निरन्तर छलफल हुने गरेको अल जजिराले जनाएको छ। कोरोना भाइरस संक्रमणको मुख्य कारक जनावर नै रहेको बारे संयुक्त राष्ट्रसंघीय स्वास्थ्य संस्था तथा विभिन्न मुलुकहरू विश्वस्त हुनुपर्ने रायनले बताउनुभयो। चीनबाट सो सूचनाका लागि व्यग्र प्रतीक्षामा रहेको डब्ल्युएचओले जनाएको छ।
अब खेल प्रसंग। युरोपका प्रतिष्ठित दुई फुटबल लिग आगामी जुनबाट पुनः सुरु हुने भएका छन्। स्पेनिस लालिगा र इटालियन सिरी ए आगामी जुन दोस्रो साताबाट थाल्ने तयारी दुवै मुलुकले गरेका छन्। यी दुई लिग सुरु भएपछि युरोपको फुटबल चलायमान हुने अपेक्षा गरिएको छ। जुन 11मा रियल बेटिस र सेभिया बीचको खेल खाली रंगशालामा आयोजना गरेर लालिगा पुनः थाल्ने तयारी आयोजकले गरेको छ र सो खेल कोरोना संक्रमणले ज्यान गुमाउनेहरूको सम्झनामा खेलिने लालिगाका प्रमुख जाभियर टेबासले जनाएका छन्। स्पेनले कडा लकडाउनलाई हटाए पनि सार्वजनिक स्थलमा 10 जना भन्दा बढीको भेला हुन नपाउने नियम लगाएको छ। स्पेनका प्रधानमन्त्री पेद्रो सान्चेजले गत शनिबार जुन 8बाट मुलुकको शीर्ष डिभिजनका दुवै लिग सुरु गर्न अनुमति दिएका थिए। त्यस्तै इटालियन सिरी ए पनि जुनबाट सुरु गर्ने योजना त्यहाँको सरकारले अघि सारेको छ। जुन 13 वा 20बाट सिरी ए पुनः थाल्ने बारे खेलकुद मन्त्रालयले क्लबहरूसँग छलफल तीव्र पारेको छ। यसबारे आगामी बिहिबारसम्ममा अन्तिम टुङ्गोमा पुगिने खेलकुद मन्त्री भिन्सेन्जो स्पाडारफोराले जनाएका छन्। युरोपमा कोरोना महामारीका कारण फ्रेन्च लिग 1 रद्द भए पनि जर्मन बुन्डेसलिगा भने पुनः सुरु भइसकेको छ। जाँदा जाँदै अहिलेका मुख्य प्रसंग पुनः एकपटक। कोरोना व्यवस्थापनमा नेपालले ठोस उपलब्धि हासिल गर्न सक्ने जनस्वास्थ्यविद डाक्टर महेश मास्केको भनाई। क्षेत्रगत हिसाबले जोखिम कम भएका ठाउँहरूबाट बिस्तारै लकडाउन खुकुलो पार्नुपर्ने सुझाव। सरकारले संघीय संसदमा चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण पेश गर्दै राष्ट्रिय सभाबाट नीति अनुसन्धान प्रतिष्ठान विधेयक पारित हुने। स्वास्थ्य जोखिम एवं सुरक्षाको कारण देखाउँदै डब्ल्युएचओद्वारा कोरोना भाइरस विरुद्धको सम्भावित औषधि हाइड्रोक्सीक्लोरोक्विनको प्रयोगमा तत्कालका लागि रोक। औषधिले बिरामीका मुटु सम्बन्धी समस्या निम्त्याउने स्वास्थ्य अधिकारीको चेतावनी। र युरोपको फुटबल चलायमान हुँदै स्पेनिस लालिगा र इटालियन सिरी ए जुनबाट सुरु हुँदै। जाँदा जाँदै एउटा घरेलु प्रसंग। कर्णालीमा मंगलबार थप 12 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज पुष्टि भएका सबैजना सुर्खेतका हुन्। 10 जना वीरेन्द्रनगर नगरपालिका र 2 जना सिमता गाउँपालिका रहेको कर्णाली प्रदेश अस्पतालका अस्पताल निर्देशक डाक्टर डम्बर खड्काले बताउनु भएको छ। उहाँका अनुसार बबई र सुब्बाकुना नाका तथा खुलामञ्च स्थित क्वारेन्टिनबाट लिएका स्वाबको PCR परीक्षणमा रिपोर्ट पोजिटिभ देखिएको हो। अब कर्णालीमा कुल संक्रमित संख्या 23 जना पुगेका छन्। डाक्टर खड्काले कर्णालीको अवस्था भयावह बन्दै गएको भन्दै समयमै बोर्डरमा क्वारेन्टिनको जिम्मा नेपाली सेनालाई दिन सरकारलाई आग्रह गरेका छन्। पछिल्लो समय भारतबाट भित्रिएका व्यक्तिहरूमा संक्रमण देखिएको छ। कर्णाली प्रदेश सरकारले पनि भारतबाट आउने नेपालीलाई सीमावर्ती क्षेत्रमै परीक्षण गरेर क्वारेन्टिनमा राख्ने व्यवस्था मिलाउन संघीय सरकार र केन्द्रीय विपद व्यवस्थापन समितिलाई आग्रह गरेको छ। भारत सरकारले सीमासम्म पुग्न सहज बनाइदिएपछि करिब 25,000 कर्णालीवासी घर फर्कने अनुमान प्रदेश सरकारले गरेको छ। हवस् त साथीहरू, कान्तिपुर डायरी समाप्त हुन्छ। बिहान 10 बजे स्पोर्ट्स डायरीका साथ आउने छौँ। तबसम्मका लागि बासु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।